पुतलीको त कुरा।
बाहिर बाहिर हिँड तँ, एकछिन बाहिर हिँड चन्दन। हरि हरि, आइ आइ आइ, यो हिजो पानी परेर बारी त रसा रसाउन चाहिँ कि, तर जाडो पनि ल्यायो, आलुलाई तोरीलाई भयो। हुन चाहिँ पानी परेर चन्दन लाएर यो सोच्दैछु, अब म यसरी नहुने रहेछ चन्दन लाएर। यो गम्मुटेले वाक्कै लायो, छोरी घाँस काट्ने निउ गर्छ हिँड्छे, कहाँ गएर त्यसको साँडे बोलाउँदिरहेछ चन्दन लाएर, अनि गफ गर्छन्। धन्न देखेँ मैले, बदौँ लात्ताले भनेको आफै गएँ ढुन मुनेर। अब नहुने रहेछ, एउटा खोजेर म पक्का दिन्छु चन्दन लाएर। अब ए पुतली, अलिकति तातो चिया लेले हौ, जाडो भयो चन्दन लाएर, लेले पिरो पिरो पारेर। कहाँ गयो फेरि यो? बस बस, तातो छ। उयो नि।
हजुर।
कुरो के भने, अब यो एउटा हुणारले नि गम्मुटेले तँलाई वाक्कै लायो चन्दन लाएर, वाक्कै लायो, मलाई पनि देख्दिदियो। अब एउटा राम्रो कुटुम्ब खोजेर तेरो बिहे गरिदिन्छु, उता विदेशकै, त्यो तँ भएकै ठाउँको हो, आउँछ आउँछ होला नि त। अनि म त्योसँग म तेरो बिहे गरिदिन्छु। त्यो गम्मुटे समुटे माया मार्दे, त्यो हुणारले तँलाई दुःख दिन्छ, केही उपलब्धि भनेको त्यसले जिन्दगीमा गर्दैन चन्दन लाएर।
पर्दैन है, म त जो पाएँ त्यहीसँग गर्दिनँ।
त्यसलाई भाटा लाउँछु तँलाई म, गर्दिनस् बिहे? गर्दिनस्?
गर्दिनँ।
त राम्रो केटो खोजेर बिहे गर्छु भन्दा चाहिँ मान्दिनस्, त्यही गमुटे पछि उठेस्, पर्दैन गर्नु त्योसँग। म अर्को केटो खोज्छु, त्योसँग बिहे गर्नुपर्छ तैँले चन्दन लाएर। अब तँ एकछिन भित्र बस्दै गर, म सोचेर बस्छु, कसलाई म भन्छु म।
खालि बे, खालि बे, म त गर्दिनँ है बिहा त।
गर्दिनस्, गर्दिनस्?
गर्दिनँ म त।
हरि हरि।
कहाँ लिएर आएको काका?
तँलाई भनेको थिएन मैले पाछाङ लिएर आउँछु भनेर अस्ति? हिँड्न चुप लागेर, बिहे गर्छु पनि भन्छ फेरि, मुख खुम्च्याएर अनुहार अलिक राम्रो बना।
केटी चाहिँ कहाँ पाइन्छ?
हैत्तेरिका, केटी यो बारीको पाटामा पाउँछ त? केटी भनेको त ठाउँमा जानु पर्यो नि, घर आइपुग्न आँट्यो, हिँड। खालि अनुहार अलिक बना। यो टोपी कस्तो लगाएको अहिले फेरि, अनुहार बना अलिक, त्यो कुचुक्क परेको अनुहार नबना नि।
ह्यान्डसमै देखियो नि त काका, होइन?
हाइखाइ जस्तो गर्ने।
ह्यान्डसमै देखियो नि त।
लु आइज।
पाइन्छ नि पाउन त केटी?
पाइन्छ, पाइन्छ, मैले खोजेपछि कसरी पाइँदैन?
अलिअलि लाएको मेकअप पनि सबै गइसक्यो, केटी हेर्न लाएको मेकअप पसिनाले। त्यो काकाले पनि।
तैँले पनि दुःख दिनुसम्म दिस्। यही घर होला हौ।
नमस्कार हजुर।
ए, चन्दने बाजे।
ए, नमस्कार, नमस्कार।
चन्दने बाजेको घर यही हो?
यही हो, चन्दन लाएर।
ए, त्यही त, त्यसो भनेर आइयो।
हजुर।
नौलो मान्छे।
ठक्कै यही हो चन्दन
चिनजान गरौँ भनेर आइयो हौ।
एकदम राम्रो, राम्रो, बडा राम्रो चन्दन लाएर आउनुभयो हो।
हजुर।
अब यो बाहिर त के बस्नु, जाउँ भित्रै जाउँ।
त्यही त।
अब जाउँ भित्रै, भित्रै।
नि आम्मा, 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 आम्मा।
भित्रै, भित्रै आउनु नि।
काका, केटी चाहिँ कस्ती छ कोनि?
अहिले तँलाई चुप लागे।
आउनुहोस् ल।
काका, घरै यस्तो छ, केटी कस्ती हो?
चुप लाग्न, हाम्रो चाहिँ कुन गतिलो छ? आफ्नो हेर्नु पर्यो नि।
एकछिन बस्दै म पिरा लिएर आउँछु।
हुन्छ हजुर।
हुन्छ।
यस्तै छ पिरा चन्दन लाएर, के गर्नु?
यस्तै हो, यस्तै हो घरमा।
यस्तै हो आमा। यस्तै हो, बढार्न पनि आमा छैन चन्दन लाएर।
ए, आमा छैन?
छैन, माइत गएकी, अस्ति तिहारमा गएकी, किन थचारिएको कोनि ढुक्कै चन्दन लाएर।
ए।
म पिरा लिएर आउँछु ल, एकछिन बस्दै गर्नुहोस् है।
हुन्छ, हुन्छ।
हरि हरि, एक्लो छु हो, एक्लो छु। छोरी पनि कहाँ पढ्न जान्छ, कहिले कहाँ, कहिले कहाँ जान्छ हो।
हजुर, हजुर।
चन्दन लाएर अब एक्लो छु। अब आमा चाहिँलाई फोन गरौँ, आउँदिनँ, किन थचारिएको त्यो माइत, ढुक्कै घरको दुःख बुझ्दिनँ। अब यी बुढो एक्लै छ भने ऊ जान्दिनँ चन्दन लाएर के खान बसेकी हो, के हो, यस्तै छ। अब यी औँसी पूर्णिमा आउँछ, लिप्नु पर्ने घर चन्दन लाएर, अब आफ्नो आउँदैन पारा।
खै, छोरी माग्न त आइयो, छोरी छन् जस्तो छैन त हौ घर हेर्दा त।
खालि चन्दन लाएर मात्रै भन्छन्, खोइ चन्दन लाएर केटी कहाँ छ कहाँ छ नि हौ।
अनि त भनेको त खोइ छोरी यस्तो घर छ।
अनि कहाँबाट आउनुभयो, कति कामले के का लागि आउनुभयो, कोनि कहिले नआउनु भएको चन्दन लाएर आज दुईजना आउनुभयो।
हजुर हजुर, है अलिक कान अलिक कम्ती सुन्छु कि म यता बस्छु।
ए हुन्छ, ए यस्तै हो, बुढाबुढी भएपछि म पनि त्यस्तै हो। चन्दन लाएर
घुँडा सुँडा पनि दुख्छन्।
कुरा मिलाउँ है, कुरा मिलाउँ।
ल
के मिलाउने कुरा गर्नुहुन्छ हौ चन्दन लाएर?
होइन, त्यो टिन्टिडी मिन्टिडी भने जस्तो फुल फुलिया ठाउँमा घमरा हो कि घुम्रा के घुम्छन् भन्छ नि।
ए
अनि उहाँ त्यहाँ पारीबाट भने मलाई अनि यहाँ चन्दने बाजेकामा छोरी भन्नु पनि अब
भने
भनिदिउँ अहिले, भनिदिउँ भनिदिउँ।
छोरी बिहे गर्ने बेला भएको छ अरे भनेको सुन्यो, अनि कोही आयो भने बिहे गर्छु भनेर भन्नुहुन्थ्यो अरे। अनि यो मेरो लक्क जवान हेर्नु नि, यसलाई चाहिँ
ए त्यसो हो भनेपछि हिउँद लाग्यो भनौँ न।
हजुर हजुर हजुर।
हिउँद लाग्यो।
हजुर हजुर।
छोरी छे बिहे गर्ने बेला पनि भएकै छे चन्दन लाएर हो।
हजुर हजुर।
फुल भएर ठाउँमा भमरा घुमेर आउँछ।
चन्दन लाएर बिहे गर्ने त होइन होला।
होइन होइन होइन, चन्दन लाएर भन्ने मेरो उहिलेदेखि एउटा थेक हो।
ए
थेक हो, थेक हो। अनि त्यो बिहे गर्नुपर्छ होला हौ, छोरीको एउटा हुर्की बढी, अब बढेका छोरीलाई घरमा राख्नु हुँदैन।
हो हुँदैन।
कन्या हेरौँ होइन काका।
हात नगर न, एकछिन गफ गर्न दिएन, कुरै टुङ्गेको छैन बित्थामा। हजुर हजुर।
अनि नानीले चाहिँ कुन किताब पढ्नु भएको?
धेरै पढ्यो हजुर किताब धेरै धेरै।
धेरै?
उसले त पढ
त्यो पढ्नेसम्म पढ्यो।
ए पढ्यो।
त्यहाँदेखि उता
अब पढ्नेमा हेऱ्यो भने चाहिँ एबिसिडीदेखि जेडसम्म, क ख ग चाहिँ ज्ञासम्म नै पढो।
ए सकेर चन्दन लाएर।
पढो पढो पढो।
अनि के जागिर खान्छन्?
जागिर भनेको चाहिँ
नोकरी नोकरी।
ए मेरो त भतिज, खानदानको छोरो भतिजो।
ए हो?
अब कुरै छोडिदिनुहोस् न।
बास यस्तालाई छोरी दिन पाएँ भने म पनि भाग्यमानी हुन्छु।
हैत्तेरिका, यसको त सम्पत्तिको त कुरै नगर्नुहोस् न, 2-3 गरा बारी त डल्लै बाँचिरहेको घर बनाउने घडेरी चटलकै 40 बाई 40 को छ।
ए लो, मैले चुड्की लाएर छोरी दिएँ तपाईँलाई।
50 तोला त सुनै छ भन न काका, छैन?
50 तोला सुन कहाँबाट हुनु? सुन तोला चाहिँ छ। सुन तोला भनेको 50वटा मात्रै छ त सुन तोला।
मिलाएर भन न।
सम्पत्तिको त कुरै नगरौँ न, 50 झाङ त सुन तोलै छ।
सुन तोलै छ।
सुन तोलै छ।
ओहो।
सुनको त कुरै नगरौँ न, अब सुन तोलै भएपछि त सुनको कुरै आएन।
आएन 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 बास।
अन्त?
गोठमा बाँधेका 10वटा खसीको कुरा गरेनौ नि त हौ।
अब त्यो खसी ससी त कति हो कति थियो, अब छोडिदिउँ न, अब त्यो जम्मै भन्न थाल्नु पर्दैन, मिल्यो भने भइगयो त, कुरा मिल्यो भने।
बास सुन्तोला सुन छ, खसी बाख्रा पनि छन् भने छोरीले दुःख पाउँदिन।
पाउँदिन, यति कुरा चाहिँ तपाईँले बुझ्नुहोस्।
बास अब यति भयो नि, मेरी छोरीले पक्का गरी खान्छ र यो बाउको पनि नाक राखी भनेर मैले भने लु, ठोकेर दिएँ मैले।
राख्छे। ठिकै कुरा मिल्ला जस्तो छ, बेसी हल्ला नगर।
पक्का हो चन्दन लाएर।
के भयो फेरि?
भुसुना के साह्रो आएको काका?
छोड्दैन अब, हल्ला नगर्न।
कन्या चाहिँ बोलाउ न, कन्या चाहिँ।
ए लु, तपाईँको छोरीलाई चाहिँ यसो हेर्न पाए चाहिँ हुन्थ्यो।
छोरी?
हजुर हजुर।
ए आ छोरी पुतली यहाँ आइज न हौ, यहाँ फुल हेर्न आउनु भएको अरे हौ, भमरा आउनु भएको अरे, यहाँ बस, आइज आइज आइज।
केटाले खोज्दैछ त।
यही हो मेरी छोरी, एकदम शील स्वभावकी।
ए आऊ।
केटी त राम्री छ त हौ काका।
राम्री छ, राम्री छ, मन पर्यो तँलाई?
किन मन परेन?
कुरा अगाडि बढौँ।
बढाउन।
ल।
छ, यही नै हो छोरी बिहे गर्नुपर्ने, एकदम शील स्वभावकी छ। अनि पढ्न बाहिर बसेर पढ्छे।
भित्र पढ्दिनँ?
होइन, बाहिर भनेको चाहिँ अब यहाँदेखि बाहिर देश, अर्को देश, उहाँ पढेर चाहिँ धेरै राम्रो पढेर आएकी छ चन्दन लाएर, एकदम शील स्वभावकी छ, बिहे गर्नुपर्ने चाहिँ यही हो।
ए
मलाई मन परेपछि कुरा सकेको काका, टाइम हेरौँ न कति बज्यो।
अब फेरि कस्तो खालको मान्छे रहेछ, अहिले चुप लाग्न। टाइम पनि अहिले मैले हेर्ने हो, घडी तैँले बाँध्ने, टाइम मैले हेर्ने।
घडी देखाएको नि हौ, सुनको हो नि त।
लाउन जान्दैन, टाइम हेर्न जान्दैनस्?
अगाडि बढाउँ, अगाडि।
हजुर हजुर। अनि यसले के भन्छ भन्छ कि सबै कुरा जान्दछ, जान्दछ, पढेको छ।
जान्दछ, पढेको छ भने मलाई केटो मन पर्यो। अब यिनीहरू दुईजना अब के छ कोनी मन परापर वर वधु भनौँ न अब। अनि अब के गर्छन् चन्दन लाएर। अनि अब
छोरी के गर्छौ तिमी, एकपल्ट सोधौँ त।
के गर्छौ त छोरी? अब मलाई त मन पर्यो, केटो मन पर्यो, मन पर्यो चन्दन लाएर।
म चाहिँ झन् अघिदेखि बिहा गर्दिनँ गर्दिनँ भनेको, बाबा पनि फेरि कसलाई लिएर आउनु भएछ हौ?
राम्रो केटो, एकदम राम्रो ह्यामस्याम चन्दन लाएर बिहे गर्नुपर्छ तैँले। बाहिरको मान्छे रहेछन्, धेरै पढेका रहेछन् उनीले पनि हो। चन्दन लाएर घरमा खसी छ अरे, गाई छ अरे, सुन्तोला छ अरे, चन्दन लाएर सुन पनि छ अरे, तँलाई दिने अरे।
ल नानी कस्तो लाग्यो तिमीलाई भन न त।
म त केही भन्दिनँ है।
ए उठेर गइन् त हौ।
होइन, छोरी मान्छे हो कि अब सिधै मन पर्यो त भन्दैनन् नि, चन्दन लाएर शर्माएर गएको हो भित्र। मान्छे मान्छे
ए
कुरा त मिल्छ के हो काका?
मान्छे
मिल्छ, हल्ला नगर, चुप लाग।
मिल्छ हो, मिल्छ, चन्दन लाएर मिल्छ।
मिल्छ भन्नु हुँदैछ त उहाँ
मिलेन भने चाहिँ बाटोमै सुसाइड गरिदिन्छु है म।
अहिले फेरि।
अब्बै ए हो तातो होइन
होइन होइन होइन होइन, उसलाई साह्रै परेर त्यो बिहे यसपालि मुङ्सिरको जाडो यो साह्रो भयो अरे, गर्छ अरे बिहे यसपालि चाहिँ गर्ने अरे, गर्ने अरे।
गर्ने अरे
लु मिलाउँ, कुरा मिलाउँ, कसो गरेर मिलाउँ मिलाउँ।
कुरा मिल्छ मिल्छ मिल्छ। म छोरीलाई मनाउने मेरो जिम्मा भयो होइन।
नानी कसैसँग यताउता हिमकिम त छैन होला नि?
पटक्कै पटक्कै त्यस्तो केही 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 छैन।
पक्का हो? ए आजकल त फेरि जमाना अप्ठ्यारो छ है, अप्ठ्यारो छ।
अप्पै चन्दन लाएर त्यो नसम्झिनु तपाईँले, कुरो ठ्याक्कै मिल्छ, म मिलाइदिन्छु कुरो।
ए ल
छोरी मैले तपाईँलाई दिएँ,
पुतली के गर्दैछ त घरमा? को छन्? दैलो त खुल्लै छ होइन, को गुनु गुनु गर्छ हौ? को चाहिँ आएछन् हौ यहाँ हो? ओहो होइन, को आएछ हौ?
कुरा पक्का सम्झ्यौँ होइन?
कुरा एकदम पक्का पक्का।
चन्दनीमा नमस्कार।
नमस्कार त नमस्कार। यसले भत्ताभङ्ग बनाउँछ होला फेरि, कहाँबाट ढुनमुनिएछ यो फेरि।
काका फेरि को आयो यो?
है है
आया हो चन्दनीमा, अनि को आउनुभएछ, कहाँबाट आउनुभयो, को हो उहाँहरू चाहिँ?
उहाँहरू चाहिँ यहाँ म एकै बसिरहेको थिएँ कि, अनि उहाँ आउनुभयो, अनि पानी खाउनु हो भन्नुभयो हो।
हजुर भन्नुभयो। हजुर
अनि त्यहाँबाट यहाँ अनि आएर चाहिँ यसो पानी खाँदै दुःख सुखका गफ गरेको चन्दन
ए हो नमस्कार है। अब को हुनुहुन्छ
नमस्कार।
लाएर।
चिन्नेन पनि, यता पनि अनि यसो टाइसाई लाएर आउनु भएको छ।
नमस्कार हजुर, नमस्कार।
चन्दनी बा कुरा चाहिँ के हो?
हजुर हजुर।
कुरो चाहिँ त्यस्तो के होइन,
त्यस्तो खासै कुरो होइन, एकछिन बा म भन्छु नि।
खालि चिया नि मात्रै खान आउनु भएको?
खासै कुरो केही पनि, चिया पनि खाने कन्या पनि हेर्ने हिसाबमा आएको।
कन्या हेर्ने?
हिसाबले हजुर हजुर हजुर, बिहे गर्नुपर्ने।
ए कन्या पुतली पो हेर्न आउनु भएको।
हजुर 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 हजुर।
साँचो कुरा याद भयो के त? पुतलीको त कुरा
बाहिर बाहिर हिँड एकछिन बाहिर हिँड हुँडा यो देशै यो यसलाई त
तेरिका बुढे चेन्चे चन्दनी बा त्यसरी त अर्कालाई चाहिँ दिन पाइँदैन घरकी छोरी।
काका कुरो त अप्ठ्यारो छ है क्या हो?
है है, कोही केही बुझेन त, कोही कता गयो त अन्त बटारिएर, के हो यो कुरा?
हुँडाहरूले गरी खान नदिने रहेछ यो। यसलाई त नि निमोनिया हुनु नि हो बरु 3 महिना हत्तु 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 लाउने रहेछ यसले नि चन्दन।
यो को यो केटो को?
ए यो गाउँको फटा कहीँ केही पाउँदैन काम, अनि कसलाई कहाँ बिगार्न पुग्छ, उटपटाङ गर्न जानु छ, कहाँ कसलाई उल्लु बनाउनु छ।
ए
जिन्दगीमा यसले गरी पनि खाँदैन कहिल्यै, बाबुआमालाई यसले सुख दिँदैन चन्दन लाएर।
आहा, यस्तो गाउँमा यस्तो मान्छे राख्नु हुँदैन, डाँडा कटाइदिनुपर्छ डाँडा।
खत्तम खत्तम हुँदैन यसलाई त नि। मलाई नि रिस उठ्दैछ
ट्र्याक्टर त
के छोरीसँग इन्टु मिन्टु त छैन होला नि?
कि ए मनै पराएको छोरीले।
हजुर ट्र्याक्टर त राम्रै छ नि त, छोरीको ट्र्याक्टर।
के चाहिँ ट्र्याक्टर भनेको क्या हो, बुझ्ने गरी भन्नु पर्यो नि।
के हो? ए होइन, Character character.
Character भनेको अनुशासन, एक नम्बर एक नम्बर।
हजुर अनुशासन।
त्यसै पुतली त कहाँ लान दिन्छु र।
अनि
32 लक्षणले युक्त, 32 भन्दा 64 लक्षणले युक्त छ।
मलाई पनि त्यस्तै चाहिएको, तपाईँले भने जस्तै बुहारी धपक्क बले कि एउटै मात्रै भतिजो केटो, अनि त्यसले गर्दा केटो शिर स्वभाव भएको।
काका
है है
कता जानु?
ए पर जानु ल भाइ, फेरि पेटी बुझ्नु होइन नि, पर कान्लामा पर जानु ल।
कता छ हजुर यस्तो? ल हुन्छ, गएर आएला काका।
पर।
ल।
किन हजुर?
यता आऊ न, यता आऊ, यहाँ आऊ त।
कन्या त साह्रै राम्री लाग्यो नि त हौ दाजु म त।
यहाँ राम्री त राम्री कुरा छोडिदियो, यहाँ बस त, एकछिन बस। यो जुन पुतली छ नि, जुन हेर्न आएकोसँग मेरो लभ परेको पहिल्यैदेखि हो, त्यो पुतलीलाई नि याद छ। त्यही कारण चाहिँ यहाँ पुतली चाहिँ अब त्यो बुढाले मलाई अघि बोल्न दिएनन् नि। मेरो चाहिँ यस्तो छ, यस्तो पुतलीसँग। पुतलीलाई छोयो भने चाहिँ म चाहिँ घाँटी चर्लक चर्लक केरा हान्ने यस्तो, केरा काटे यस्तो चट चट, कुरा बुझ्यौ? पुतली चाहिँ छुने काम छैन, पुतली मेरी हो। सरक्क पोका पतेवरा बाना लाग। म चाहिँ अहिले गएको, भित्र गएर चन्दनीलाई के भन्छु म जान्दिनँ, तर पुतली चाहिँ छुन पाउँदैनौ। पुतली चाहिँ यही गमुटेको याद राख। म चाहिँ गएँ।
पहिल्यैदेखिको हो?
पहिल्यैदेखि हो, पहिल्यैदेखि हो। पुतली छोयो भने चर्लक चर्लक चर्लक, 3 चर्लक।
ए त्यसो पो हो कुरो। केटी त राम्री कि राम्रीको बेहोरा हुँदैन भनेको सुनेको थियो कि। थु, केटीको त क्यारेक्टर त लेसै रहेछ नि।
अब एक प्रकारको कुराकानी त मिलो।
काका
हाय हाय,
हिँडिहाल न, हिँडिहाल, मिल्दैन यहाँ कुरो।
के
यहाँ
के भयो
भयो फेरि, के
अर्कै रहेछ कुरो।
के भयो, के भयो, के भयो?
भयो, के भयो फेरि?
केटीको अर्कै रहेछ, अर्कै रहेछ केटीको। यस्तो ठाउँमा बस्छ, अर्कै रहेछ।
ओहो,
के भयो?
तिन छरप बनाइदिन्छु भनेन
कसले?
के भयो, के भयो, के भयो, के भयो?
त्यो एउटा यत्रो गजधुम्बेले।
हुन चाहिँ के हो कुरो चाहिँ के हो, के हो, के हो?
के हो, के हो अब?
तपाईँहरूसँग गफ नगर्ने, हामी कुरा मिल्दैन यहाँ।
ओहो, यो असतीले नि गरी खान नदिने रहेछ हौ जिन्दगीमा। हे भगवान्, छोरीको बिहे नहुने रहेछ।